म गाडीबाट झरेर चाहिँ जाँदैछु। जिलिपमा हो होइन, तल ग्रिनमा चाहिँ भेट्छ भन्ने कुरा चाहिँ मैले जानकारी पाएँ एउटा साथीको मार्फत। त्यो भएर म अब टक्क लिएर चाहिँ। हेलो हाई दर्शक नमस्ते, welcome back to my YouTube channel guys। सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। र आज भने हजुरलाई मैले कुवेतको एकदमै लामो ब्रिज यानि कि आकाशी पुलको हजुरलाई मैले आजको मेरो भ्लगमा देखाउने छु है। एकदमै बबाल आकाशी पुल छ होइन, यहाँको हजुरले देखाउनु भयो होला। विकास भन्ने चिजहरू यसरी विकास छ अर्काको देशमा होइन। अब हाम्रो नेपालमा त के भन्नु र, विकासको त कुनै बाटो नै छैन होइन। अहिलेसम्म त मैले देखेको पनि छुइनँ यस्तैको लामो पुल होइन। मैले हजुरलाई कति देखाउन खोजिरहेको थिएँ कि पुल चाहिँ यति लामो पुल छ है, ब्रिज छ है भन्ने कुरो। म्याक्सिमम् यो पुल बिचमा अलिकति ग्याप भए तापनि तपाईँको 20 लगभग 13-14 किलोमिटर छ क्या, यति लामो पुल हो क्या यो। अब नेपालमा भएको साथीभाइहरूलाई त सायद पत्याउँदैन होला, तर हामी यहाँ भएकोले चाहिँ हामी पूर्ण विश्वास गर्छौँ यो चिजलाई है, यो ठाउँको विकास र यहाँको ब्रिजको बारेमा चाहिँ। यति लामो ब्रिज छ, हजुरले देखिहाल्नु भयो होला होइन। म माथि, म पुलको मुनि छु क्या। म माथिबाट जाँदाखेरि चाहिँ एकदमै लङ डिस्टेन्स पर्दैन, तर घुम्नुपर्छ मैले माथिबाट। तर यो चाहिँ एकदमै लामो ब्रिज हो क्या। माथिबाट नि त्यस्तै 6, 7, 4, 5, 5 लाइनमा गाडी कुदिरहेछ होइन। यहाँ मुनि पनि 3 लाइनमा छ होइन। माथिबाट चढेर तल झर्नु पनि सकिन्छ, तलबाट जाँदा माथि के अरे हिँड्नु पनि सकिन्छ क्या। यति लामो छ कि यो सबहा रोड होइन, दोहा 85 रोड हो है। जति पनि साथीभाइहरू हिँडेको होला, सायद यहाँ कुवेत भएको साथीभाइहरू, डेलिभरी साथीहरू हिँडेको होला। म पनि धेरैचोटि हिँडेको छु यो बाटो र आज चाहिँ मैले मौका पाएँ भ्लग बनाउनको लागि। हजुरले मेरो यो भ्लग हेर्नु होला, कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। देखिहाल्नु होला यति लामो ब्रिज होइन। नेपालमा अब यतिको ब्रिज बनाउनु लागि त लगभग तपाईँको 50-60 वर्ष नै लाग्छ होला होइन। यहाँ त अब चाँडै बनाउँछ होइन, चाँडै पनि गर्नु तयार पार्छ, तर नेपालमा चाहिँ 50-60 वर्ष लाग्छ होला जस्तो लाग्छ मलाई चाहिँ। हेरिहाल्नुभयो तपाईँहरूले होइन, यहाँको पब्लिक हेल्थ इन्डस्ट्री हो यो चाहिँ होइन। हस्पिटल यो प्रायः सबै हस्पिटल एरिया भनौँ न यो चाहिँ। अनि त्यही भएर म जाँदैछु सरर है नाइटमा होइन। हजुरले देखिहाल्नुभयो कस्तो लाग्छ, लाइक कमेन्टहरू गर्नु होला। सब हस्पिटलको एरिया हो है, एकदमै लामो ब्रिज छ। सो त्यही कारणले हस्पिटल पनि छ यहाँनिर, ठुलो सबहा हस्पिटल भन्ने यही हो होइन, यो एरियामा पर्छ। यो राउन्ड बोर्डदेखि युटर्न लिएर होइन गयो भने चाहिँ ट्याक्कै यो पारी भएको सबै होटल हो होइन। समुद्र नजिकै छ त्यो पारी पनि। अहिले म दोहा 85 रोडतिर लाग्दैछु। अनि यस्तै छ जीवनमा, यात्राहरू गर्दै जाँदाखेरि एकदमै बबाल यात्रा गर्नु पाउँछ घरिघरि। यो ब्रिज देखिहाल्नु भयो होइन, यति लङ ब्रिज छ। तपाईँहरू हिसाब गर्नुहोस् न, 5 मिनट यो ब्रिज क्रस गर्नलाई 5-7 मिनट लाग्छ स्पिडमा हिँड्दाखेरि पनि। 80-90को स्पिडमा हिँड्दाखेरि त्यति लाग्छ भने चाहिँ आफै विचार गर्नु, मैले झुट बोलेको हो कि साँचो बोलेको रहेछ भन्ने कुरा हजुरहरूलाई प्रष्टै भइहाल्छ। यति लङ ब्रिज छ कि माथि ब्रिजमा हिँड्दाखेरि चाहिँ तपाईँको साइडको बिल्डिङहरू पनि देखिन्छ र समुद्रहरू अलिक देख्छ क्यामेरा घुमायो भने, होइन भने बाटो मात्रै देखिन्छ। टपमा छ नि त यो ब्रिज, त्यो भएको गर्दाखेरि साइडको भागहरू देख्दैन त्यहाँनिर, किनभने तपाईँको डिभाइडेड राखेको हुन्छ, त्यो पनि हो। सबै हस्पिटल एरिया हो है। यो साइड चाहिँ किनभने एकदमै झकास बाटो छ होइन, लगभग अब यो ब्रिज टुङ्गिन आँटेको छ। म रफ्तारमा जाँदैछु। आज खाजा पनि खाएको छैन, भोक पनि लागिरहेछ। हामी जाँदैछौँ एकदमै रफ्तारमा होइन। हजुर देखिहाल्नु होला, माथि पनि त्यस्तै लाइट झलमल छ, मुनि पनि त्यस्तै लाइट झलमल। यात्रा भन्ने चाहिँ यस्तो होस् न होइन, बवाल हुने गरी। तर नेपालमा छैन। अब भने म लगभग ब्रिज टुङ्गिसक्यो है। यो ब्रिज अलिकति टुङ्गिएको छ होइन, माथिबाट टुङ्गिए पनि तपाईँको अगाडि अलिकति 100 मिटर बढेपछि तपाईँको फेरि ब्रिजै चढ्ने हो कि, त्यहाँदेखि चाहिँ म माथिको ब्रिज चढ्छु। र त्यहाँनिर एउटा यहाँको स्लोभिया खात भन्ने ठुलो फुटबल स्टेडियम बनाइदिएको छ यहाँको गभर्मेन्टले भर्खर फेरि है। सेम रियल म्याड्रिडको सेन्टा भिगो भन्ने सेम टाइपको बनाइदिएको छ। तपाईँले देखाइहाल्नुभयो, मैले हल्का क्यामेरा घुमाएँ। यो लेफ्ट साइडको चाहिँ समुद्री साइड हो। मैले हल्का घुमाइदिएको, क्यामेरा पुरै घुमाउनु मिलेन, मैले स्ट्यान्डमा राखेको छु। त्यो भएर गर्दाखेरि अब म स्लोभिया खातको एरिया आइपुगेँ। अब यहाँबाट टक्कै जाँदा बित्तिकै म फेरि माथि ब्रिजमा चढ्छु, किनभने मैले ब्रिज चढ्नुपर्ने हुन्छ। म अन्डरग्राउन्ड नै भएर गयो भने म ढिलो पुग्छु, किनकि राउन्ड बोर्डहरू छ, टाइम लाग्छ, त्यहाँ गाडी जाम हुनसक्छ। त्यही भएर म डाइरेक्ट माथि चढ्छु। फेरि म अघि टुङ्गिएको ब्रिजको फेरि भाग चढ्छु। म चढेँ, यसरी मैले क्यामेरा घुमाएँ। यो पारिपट्टिको सबै समुद्रीको भेगमा कोही माछा मार्ने, कोही के गर्ने गरिरहेछ। यति लामो ब्रिज छ, हजुरले देखिहाल्नु होला। र अब आयो फुटबल मैदान आउँदैछ। यो ब्रिज चढेँ, फेरि पनि इन्ड हुन्छ ब्रिज, त्यहाँदेखि तल फेरि लङ ब्रिज आउँछ। फेरि सबै टुरिज्म एरिया हो यो साइड पनि, टुरिस्टहरू घुम्न आउँछ निकै। त्यही भएर म बिस्तारै स्लो ड्राइभ गरेर जाँदैछु गाइस। त्यही भएर चाहिँ हेरेर साथ दिनु होला युट्युब च्यानललाई। बबाल तरिकाले अलिकति दाबौँ। यो होटलको गाडी जाँदैछ। अब मैले ननस्टप यात्रा गर्नुपर्ने हुन्छ। र हजुरहरूलाई मैले फेरि ब्रिज चढेपछि म यहाँको नयाँ बनेको रङ्गशालाको देखाउनेछु भन्दै गाइस अब म लाग्दैछु होइन, बबाल तरिकाले, ढान्डाढान तरिकाले होइन। भोक चाहिँ बबाल लागिरहेछ। अब म जाँदैछु, अब म सरर बाटो लाग्दैछु। खाजा खाइसकेपछि फेरि म आज मेरो काम लगभग सक्छ। आज 10, 10:30 हुने बित्तिकै म बाटो लाग्छु, किनकि म आज रिसिभ गर्नुपर्ने छैन। आज अफिस गएर म टक्क खाजा खाएर बिन्दास बस्दिन्छु। म कहीँ पनि यात्रा गर्दिनँ भनेपछि अब मेरो यात्रा ढान्टाढान तरिकाले फेरि ब्रिज चढ्ने हो। ब्रिज चढिसकेपछि अनि म ब्याक। अब मैले क्यामेरा निकालेर गाइस तपाईँहरूलाई मैले यो समुद्र पारी छ गाइस है। मैले ब्रिज चढेँ। यो तपाईँहरूलाई सेम सन्त्यागो बेर्नाबियो जस्तै पारी बत्ती बलिरहेछ सबै। यो समुद्री साइड हो। यो सन्त्यागो बेर्नाबियो सेम ठुलो बनाइदिएको छ स्टेडियम। म हजुरलाई त्यो स्टेडियम देखाइदिन्छु र गाडी लिएर जान्छु। सो गाइस अब यो क्यामेरा अलिकति घुमाउनु मिल्दैन, गाडी छ अगाडि है पुलिसको। यो सेन्तागो बेर्नाबियो सेम बनाइदिएछ फुटबल ग्राउन्ड गाइस, देख्नुभयो होला नि, बबाल बनाइदिएछ। यो लाइटले गर्दाखेरि देखिनँ है। यो ग्राउन्ड, यो मैदान सेम रियल म्याड्रिडको जस्तै बनाइदिएको छ यहाँको गभर्मेन्टले है त। गाइस अब फेरि मैले स्ट्यान्डमै लाउनु पर्ने हुन्छ होइन क्यामेरा चाहिँ। सो अब म जाँदैछु।
लगभग 10 मिनट भइसक्यो। बाँकी भ्लग ब्रिजको म अहिले आएर बनाउँछु। अहिले फर्किँदा म यही रुटमा राइट साइड फर्किन्छु है। राइट साइड फर्केपछि म तपाईँहरूलाई एक्ज्याक्टली टक्कसँगले फेरि भ्लग बनाएर जोड्नेछु है गाइस। अनि यति भन्दै अब म भ्लग यहीँ क्लोज गर्नेछु र नेक्स्ट पार्टमा म हजुरलाई देखाउनेछु। नेक्स्ट पार्ट भन्नाले पनि यही पार्ट पनि जोडेर आएको हुन्छ। सो त्यही भएर अब मैले आफ्नो बाटो वे क्रस गर्ने हुन्छ, क्रस गर्नुपर्ने हुन्छ र क्रस गरिसकेपछि म क्यामेरा अफ गर्छु र भरे म खाजा खाइसकेपछि फेरि म रुम फर्किने बेलामा मैले त्यो साइडको राइट साइडको बाटोको भ्लग बनाएर मैले देखाउने छु गाइज। अहिलेलाई भने म बिदा हुन चाहन्छु। हजुरलाई हजुर देखाउनु होला। हस् त गुड बाई भन्दै यहाँको राउन्ड बोर्ड लिएर चाहिँ म ट्याक्कसँगले ट्याक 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 गरेर चाहिँ यो भ्लग रन गर्नेछु है। के गर्ने, यस्तै छ, बाढीको चाप हुन्छ र फेरि यहाँनिर सायद अगाडि ट्राफिक बसेको होला। यो रुट भनेको एकदमै डेन्जर चेकिङ एरिया हो। त्यही भएर अब मैले यो भिडियो यहीँ क्लोज गर्छु गाइस है। नरिसाउनु होला। यति भन्दै म पुरै जुम गरेर ट्याक्कसँगले बनाएर चाहिँ हल्का यो जङ्गलको रुटको देखाएर भिडियो क्लोज गर्नेछु र बाँकी भाग अघि हजुरलाई मैले भनि नै हालेँ, बाँकी भाग म हजुरलाई देखाउनेछु। Okay guys, bye bye, see you next vlog. Bridge कटेर म अब भने एउटा दबाई लिनुपर्ने छ, खाजा खाइयो है। अनि त्यही भएर चाहिँ अब मैले चाहिँ यहाँनिर एकछिन फुर्सद भएको बेला यहाँ दबाई लिनु पऱ्यो भने चाहिँ म यहाँ एकछिन सुकभित्र छिरेको हो होइन। दबाई चाहिँ लिनुपर्ने, जसरी पनि मैले दबाई लिनुपर्ने छ, एकदमै समस्या परिरहेको थियो होइन। दबाई लिएन भने त फेरि यहाँ बेहाल हुन्छ है। त्यही भएर चाहिँ मैले दबाई लिएँ भनौँ न अब होइन। साथीहरूले अब के गर्छ होइन, म चाहिँ अब यहाँ दबाई लिनु पऱ्यो भनेर सोचिरहेको छु। अनि अर्कैले घुसारिहाल्यो, म लाउनु पऱ्यो भनेको। ठिकै छ, पर पनि गाडी निक्लिहाल्यो होइन। मलाई यहाँनिर हाल्छ अब गाडी, त्यही भएर केही टेन्सन छैन। सो है, म यहाँ गाडी पार्किङ गरेर चाहिँ म अब इन्जिर भन्ने दबाई लिनुपर्ने छ मैले होइन। एकदमै समस्या भएकोले गर्दाखेरि मैले त्यो दबाई लिनै पर्ने हुन्छ। सो त्यही भएर म अब दबाई लिनुको लागि जान्छु है। सो बिजी बिजी पनि छु है, केही छैन है। अब म इन्जिर भन्ने दबाई लिन जाँदैछु, यस्तै छ होइन। ओके, अब म दबाई लिन जान्छु टक्कमा। अब झरेँ गाडीबाट होइन, गाडीबाट झरेँ। मैले दबाई लिइसकेँ है। यति महँगो दबाई छ कि होइन भन्नुहुन्छ भने आमामा, नेपाली कति, नेपाली 3000 रुपियाँ, पाँच पिसको 3000 भन्ने बित्तिकै 10, 5 दुना 10 भन्ने बित्तिकै एक महिना खाँदाखेरि लगभग नेपाली 15-20 हजार सक्ने रहेछ। आमामा, सो म देखाउँछु होइन, छक्क परेँ यार, के हो, अचम्मै लाग्यो क्या मलाई त आज त यो दबाई देखेर त। आमामा, पुरै हट, मेरो गाडी यहाँ छ है। अहिले अब दबाई देखाउँछु म है। सो गाइस, म दबाई देखाउँछु होइन। आमामा यार, ओभर महँगो यो दबाई। के को दबाई भन्नुहुन्छ भने है, कतिपयले के अरे झुक्यो होला दबाई के दबाई लियो भनेर। हेर्नुहोस्, यो भनेको इरानबाट आएको है, इरानबाट आएको हो। त्यो भएर गर्दा यो चाहिँ मैले पाइल्सको लागि है केटा हो, यो पाइल्सको लागि एकदमै राम्रो हो। अनि त्यो भएर गर्दाखेरि मैले यो अब ट्राई गर्दैछु होइन। एकचोटि सक्सेस हुन्छ हुँदैन एकचोटि हेर्नु है गाइस। एकदमै म भरे गएर फोटो पनि लिन्छु है। ओके गाइस, म यो दबाई भरेदेखि खानु सुरु गर्नेछु होइन। र अब यत्रो पैसा खर्च गरेर लिएर आएको दबाई हो, त्यही।
त्यही भएर अब मैले यसलाई एकदम जतन गरेर खानुपर्ने हुन्छ। अब म सुरु गर्छु खानु आजदेखि होइन। सो है, यो जिलिपकोमा आज जिलिपकोमा उयसमा पाएँ, दबाई दोकानमा पाएँ। एकदमै यो भनौँ न पावरफुल दबाई भन्दैछ। ओके, म ट्राई गर्छु अनि त्यहाँदेखि म कस्तो हुन्छ आफूलाई सन्चो बिसन्चो अनि म खबर गर्छु नि त ल। मलाई मेरो उयसमै भ्लगमै म हजुरलाई देखाउने छु नि त गाइज। ओके दर्शक नमस्ते, गुड बाई। हस् भन्दै मेरो भ्लग यहीँ टुङ्गाउन चाहन्छु। मैले आज दबाई पाएँ, म त्यसमा खुसी छु र सो यो दबाईले ठिक भएछ भने म सबैजनालाई यो दबाईलाई युज गर्नु भनेर म नेपाल पनि कुरियर गरेर पठाउँछु। नमस्ते,